जहाँसम्म चाहिँ राम्रो हुन्छ यो ठाउँबाट भनेर भन्ने कुरा गरिएको छ।
त्यो भनेको उहिले ओडार हो, नानी छोराछोरीहरू जन्माएर राख्ने ठाउँ हो। त्यो बनाउँदा पनि केही फरक छैन। सेल्फी खिच्नले यहाँ त सप्तकोशी देख्छ, सुन्निया पारङ डाँडा देख्छ, माथि हाम्रो मोहन हुक्पा सङबङले राखेको सिलाम साक्मा पनि देख्छ होइन।
सम्भाव्यता अध्ययनको लागि यहाँनिर दत्त मामा पनि आउनु भएको थियो। यसो बुझ्दाखेरि यो जग्गा चाहिँ तपाईँको पर्छ भन्ने कुरा आयो होइन।
हाम्रो लिम्बू जातिहरूमा घर बनाउने व्यक्तिको घर माथि राखिदिनुपर्छ होइन। अनि त्यहाँनिर सिरानमा घर बनाउने, त्यहाँनिर मुनि चाहिँ के भने लो यस्तो सम्भावित डाँडा एकदम चोखो, एकदम तितेपाती भएको ठाउँ सिलाम साक्मादेखि अनि माथि केसाङ्ला, केसाङ्लादेखि माथि चाहिँ अनि बाजा इप्पाको घर, अनि त्यहाँदेखि युमा र थेबा भन्छ होइन।
र यो ठाउँमा भन्दाखेरि पुनः भन्न चाहन्छु, सिलाम साक्मा पार्कले न्याय नै पाउला जस्तो लागिरहेको छ।
यो कन्फर्म गराउने भन्ने कुरो चाहिँ समिति हुन्छ नि होइन, अब त्यो समितिले गर्छन् होला नि त।
हजुर।
मेरो चाहिँ देखाउने काम हो।
निःशुल्क दिने भनेर त्यो चाहिँ हाम्रो परिवारमा सल्लाह भइसकेको छ।
ए धरान नदेखिने जग्गा चाहिँ निःशुल्क कति कट्ठा दिनुहुन्छ? अल्टिच्युड ठ्याक्कै हेर्दाखेरि 1110देखि 1115मा पर्छ।
यो सिलाम साक्माको समिति बनिसकेपछि उहाँहरूको नजर यता पर्यो र हुन्छ भन्ने खालको जुन एउटा भाव भयो भने।
चिन्डो डाँडाबाट यो चाहिँ निकै नै हाइटमा पर्छ। तपाईँले यहाँको वातावरण देखिसक्नु भएको छ। यो वरिपरि
सेवारो भन्न चाहन्छु। र कहीँ कतै मेरो मुन्दुमहरू अपुरो भयो भने फेदाङमाहरू हुनुहुन्छ।
अब सहयोग चाहिँ अब इन्डियामा हुने हुने विकास रिमालले सहयोग कलेक्सन गर्दै हुनुहुन्छ। 5 लाख खटाइसक्नुभयो र अब 7 लाखसम्म पुर्याउने भन्ने भन्नुभएको छ। लगभग 3 कट्ठादेखि 4 कट्ठासम्म चाहिन्छ, जसमा चाहिँ सिलाम साक्माको विभिन्न। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म यो धरान 4को दानाबारी एरियामा आएको छु, जहाँ चाहिँ सिलाम साक्मा पार्कको सम्भाव्यता अध्ययनको लागि दत्त मामा पनि आउनुभएको छ। र यो बारेमा चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष, सुनसरी 1का प्रतिनिधि सभा सदस्य सांसद हर्क साम्पाङले सिलाम साक्मा पार्क पनि बनाउने भनेर घोषणा गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि सम्भाव्यता अध्ययनको खोजी गर्नु भन्ने समिति भनौँ न दत्त मामा लगायतका टिमलाई चाहिँ उहाँले भन्नुभएकोले गर्दाखेरि आज दत्त लिम्बू दत्त मामासँग हामीहरू आइरहेको छौँ यो दानाबारी।
हजुर,
यो सिलाम साक्मा पार्क राख्नको लागि सम्भाव्यता अध्ययनको खोजी गर्दैछौँ, कहाँ राख्दाखेरि हुन्छ भनेर। यही ठाउँमा हो ठ्याक्कै भनेर त होइन नि,
होइन होइन, अब यो अध्ययन मात्रै हो।
सम्भाव्यता अध्ययन मात्रै हो। यो
यो त मैले एउटा राख्दा हुन्छ भने राख्दाखेरि अलिक जे होस् धरानहरूको होइन अवलोकन गर्ने ठाउँमा यसो होइन बुढा सुब्बा देखोस्, उता सबै डाँडाहरू देखोस्, सप्तकोशी देखोस् भनेर गर्दा पनि हुन्छ।
यहाँ राख्दाखेरि राम्रो हुन्छ भन्ने तपाईँको तर्क रह्यो।
अरू त्यो पर डाँडामा राख्दा पनि हुन्छ।
धरान 4 पर्छ यो ठाउँ र यो ठाउँमा चाहिँ राम्रो हुन्छ भन्ने हेतुले हामीहरू यहाँ आइरहेका छौँ। र यो फिल्ड हेर्दाखेरि यो फिल्डलाई देखिराख्नु भएको छ। यो फिल्ड चाहिँ जहाँसम्म चाहिँ राम्रो हुन्छ यो ठाउँबाट भनेर भन्ने कुरा गरिएको छ। र यहाँबाट चाहिँ धरानको भ्यू देखाउनको लागि म अनुरोध गर्न चाहन्छु। धरान छर्लङ्ग सबै देखिन्छ, वारिपारी सबै वडाहरू सबै देखिने ठाउँ रहेछ। यो ठाउँ चाहिँ पहिलोपल्ट आउँदाखेरि एकदमै राम्रो लागिरहेको छ, एकदमै रमाइलो पनि महसुस भइरहेको छ। र सुम्निमा पारुहाङ भएको डाँडा चाहिँ अहिले बादलले छेकेको छ। उता सुम्निमा पारुहाङ भएको डाँडा चाहिँ भने अहिले देख्न सकिँदैन। दर्शक महानुभावहरू, यो ठाउँबाट दर्शक महानुभावहरू, यो ठाउँ चाहिँ अल्टिच्युड ठ्याक्कै हेर्दाखेरि 1110देखि 1115मा पर्छ। एक्युरेसी 3मा हेर्दाखेरि त्यस्तो पर्छ भने सुम्निमा पारुहाङ चाहिँ तपाईँको 744 अल्टिच्युडमा पर्छ। त्यसैले गर्दाखेरि सुम्निमा पारुहाङको प्रतिमूर्ति जहाँ चिन्डो डाँडा भनिन्छ, चिन्डो डाँडाबाट यो चाहिँ निकै नै हाइटमा पर्छ। तपाईँले यहाँको वातावरण देखिसक्नु भएको छ। यो वरिपरि यहाँभन्दा माथितिर होटल रिसोर्टहरू सबै बनिसकेको छ, बन्ने कुराहरू। यहाँ आउनको लागि बाटो पनि एकदमै राम्रो छ, राम्रै छ भनौँ न, सहज नै छ। र यो एरियामा चाहिँ सम्भाव्यता अध्ययनको खोजी गरिरहँदाखेरि यो ठाउँमा सिलाम साक्मा पार्क बन्दाखेरि न्याय नै हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म।
नमस्ते,
आरामै हुनुहुन्छ?
बाँचिएको छ।
यो सिलाम साक्मा पार्क बनाउने भनेर माननीय साम्पाङले घोषणा गरिसक्नु भएको छ होइन। सम्भाव्यता अध्ययनको लागि यहाँनिर दत्त मामा पनि आउनु भएको थियो। यसो बुझ्दाखेरि यो जग्गा चाहिँ तपाईँको पर्छ भन्ने कुरा आयो होइन।
हजुर,
यहाँबाट धरानको सबै भ्यू पनि देखिने रहेछ। के छ, तपाईँ के भन्न चाहनुहुन्छ यो बारेमा?
अब यो चाहिँ यस्तो हो, अहिले माननीयज्यूले स्ट्याटस लेख्नु भएको छ, त्यो हामीले पनि देख्यौँ। र अब उहाँले दिनुभएको जिम्मेवारी हिजो मात्रै हेर्दाखेरि मिना सिंहलाई दिएको देखियो। अब त्यो समितिभित्रबाट के निर्णय आउँछ, हामीलाई कस्तो त्यसको चाहिँ आउने दिनहरूमा कस्तो हुन्छ र लाउरे मामाहरूले पनि हेरिसक्नु भएको छ। यसमा दत्त मामाज्यूले त दुईपल्ट भइसक्यो उहाँहरूलाई,
लाउरे मामा भन्नाले मोहन हुक्पा चोकमाङको टोलीहरू
हजुर उहाँहरूको टोली पनि आइसक्नुभयो। अब उहाँहरूको समिति अहिलेसम्म बनेको छैन। यो सिलाम साक्माको समिति बनिसकेपछि उहाँहरूको नजर यता पर्यो र हुन्छ भन्ने खालको जुन एउटा भाव भयो भने सिलाम साक्मा आउनु राम्रो कुरो हो। यो हाम्रो विशेष गरेर राई र लिम्बूको सम्बन्ध अहिले जुन चिसाइएका छन्, अब यसलाई अलिकति ओभानो हुन्छ कि भन्ने खालको पनि हाम्रो सोच हो। अब हामीसँग के छ त भन्दाखेरि धेरैतिर विकास पनि भयो, विकासी मुखले छोएका पनि छन्, यसलाई पनि छुनुपर्छ भन्ने माननीयको सोच पनि हो। तर अब मैले भन्ने कुरा हुँदैन, समितिभित्रका कुराहरू आयो भने त्यसलाई हामी अगाडि बढाउँछौँ।
भनेपछि समितिले यो जग्गा चाहिँ हामीलाई दिनु पर्यो किन्नको लागि भनेर भन्नुभयो भने तपाईँहरू जग्गा दिन तयार हुनुहुन्छ?
अब त्यसमा यस्तो हुन्छ, हाम्रो पनि अब घर परिवारको सरसल्लाह हुन्छ। अब के छ, अब विकासमुखी कामलाई त हामीले नै भन्ने कुरो त हुँदैन, त्यसमा अब हामी मिलाएर के के गर्नुपर्छ, सामदाम दण्डभेद हामी पनि गरौँला। तर पहिलो कुरो चाहिँ समिति स्ट्रङ भएर आउनु पऱ्यो। समितिले गर्ने कुराहरू अब जुन हुक्पा चोङमाङ मामा, दत्त मामाहरूको टिमले हेरिसक्नुभयो, उहाँहरूसँग पनि त्यो छलफल होला र हाम्रो पनि छलफल गरेपछि बनाएर त्यो स्ट्रङ भयो भने त्यो नहुने भन्ने कुरो चाहिँ हुँदैन।
यहाँ जग्गा चाहिँ तपाईँहरूको कति छ जम्मा?
जम्मा त जग्गा यहाँ 10 कट्ठा हो।
10 कट्ठा। उहाँहरूले चाहिँ 3-4 धुर चाहिँ सम्म चाहिँ 3 देखि 4 धुरसम्म चाहिन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, 3 कट्ठादेखि लिएर 4 कट्ठा।
ए के धुर अरे, सरी, कट्ठा, 3 कट्ठादेखि 4 कट्ठासम्म भनेपछि तपाईँहरूको घर परिवार उहाँहरूले चाहिँ अनुरोध गर्नुभयो भने घर परिवारमा सल्लाह भएर तपाईँले जग्गा दिने नदिने भन्ने चाहिँ सल्लाह हुन्छ।
4 कट्ठा, 4 कट्ठा। हजुर, त्यो सल्लाह हुन्छ। सल्लाह भएर अब विकासे काममा होइन, अब दिन्न भन्ने कुरो पनि हुँदैन, हामी त्यसमा दिन्छौँ। त पहिले उहाँहरूको सल्लाह पहिले क्लियर भएर आउनु पऱ्यो, अनि हाम्रो घर सल्लाह हुन्छ, के कतिमा दिने, कस्तो दिने भन्ने खालको कुरो, कति गर्ने भन्ने खालको कुरो त्यहाँ हुन्छ। यो चाहिँ धरान देख्ने पाटाको कुरा भयो। अब धरान नदेख्ने अर्को पाटो पनि छ, त्यसमा पनि हामीले छलफल अगाडि बढाएका छौँ।
तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यहाँनिर चाहिँ अब दत्त मामाले भन्नुभएको छ लगभग 3 कट्ठादेखि 4 कट्ठासम्म चाहिन्छ, जसमा चाहिँ सिलाम साक्माको विभिन्न चाहिँ स्टेपहरू हुन्छन्, जुन 9वटा स्टेपहरूमा चाहिँ सिलाम साक्मा, च्याब्रुङ, फेरि सिलाम साक्मा, फेरि च्याब्रुङ र माथि चाहिँ माङ हिम खै के भन्दै हुनुहुन्थ्यो। भनौँ न बासोभन्दा माथि चाहिँ घर हुन्छ, एउटा घर, त्यहाँ चाहिँ अब पितृ बस्ने घर होला या के होला, एउटा साङ्केतिक रूपमा त्यो हुन्छ। मलाई त राम्ररी आएन, माफ पाऊ।
यो अब है यो हाम्रो कार पार्क राख्नु होइन, गाडीहरू राख्नु, मोटरसाइकललाई राख्नु है। यो पनि अलिक नम्बरी जग्गा हो कि क्या हो?
सबै नम्बर नि।
यहाँ अलिकति यसो झारझोर गरेर होइन, यो यहाँ हेर्नुहोस्, यहाँ यस्तो छ, यस्तो बनाउने होइन।
यो डाँडामा चाहिँ होइन त।
अनि यो चाहिँ कस्तो हुन्छ भने ठाउँ कस्तो राम्रो छ भने यसलाई चाहिँ माथि चाहिँ त्यो डाँडामा चाहिँ यकमा हिम भन्छ क्या हजुर। पहिले बाजा इब्बाले चाहिँ टेन्डी मेखिम लक गर्नु बिहे गर्नुभन्दा अगाडि चाहिँ लो राम्रो घर बना अनि मात्रै म बिहे गर्छु भनेको हुन्छ क्या हजुर। अनि त्यहाँदेखि सबैभन्दा पहिले हाम्रो लिम्बू जातिहरूमा घर बनाउने व्यक्तिको घर माथि राखिदिनुपर्छ होइन। अनि त्यहाँदेखि सिरानमा घर बनाउने, त्यहाँदेखि मुनि चाहिँ स्टेप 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 गरेर चाहिँ सिलामहरूलाई चाहिँ मुनि छेकेर अनि केसाङ्लाहरूलाई त्यस्तो राखेर बिचमा चाहिँ मैदान बनाइदियो अलिकति होइन। अनि त्यो मैदानमा चाहिँ नाच्ने ठाउँ लखमलुम भन्छ भनेको चाहिँ आँगनको बिचमा होइन। अनि त्यो घरमा चाहिँ थकथाममा गर्ने, अनि थकथाममा भने चाहिँ के हो भन्नु चाहिँ धमिरा झार्ने क्या।
र यो ठाउँमा भन्दाखेरि पुनः भन्न चाहन्छु, सिलाम साक्मा पार्कले न्याय नै पाउला जस्तो लागिरहेको छ। र यो जग्गा चाहिँ व्यक्तिको जग्गा व्यक्तिको नाममा भएकोले गर्दाखेरि किन्नुपर्ने अवस्था छ। अब यसको लागि यो सिलाम साक्मा पार्क बन्नको लागि संयोजकको रूपमा माननीय हर्कराज राईले मिना सिंहलाई संयोजकको रूपमा अथवा अगाडि बढाइसक्नु भएको छ। अब यसको समिति पूर्ण रूपले बनेको छ या छैन मलाई पनि थाहा छैन, त्यो पनि कुराकानी गर्नेछु दत्त मामासँग, दत्त लिम्बूसँग कुराकानी गर्नेछु। र यसको अब सहयोग चाहिँ अब इन्डियामा हुने हुने विकास रिमालले सहयोग कलेक्सन गर्दै हुनुहुन्छ। 5 लाख खटाइसक्नुभयो र अब 7 लाखसम्म पुर्याउने भन्ने कुरा पनि मैले सुनेको छु र देश विदेशबाट चाहिँ निकै चासोको विषयमा हेरिरहेको छ यो सिलाम साक्मा पार्क बन्ने कुरालाई। दर्शक महानुभावहरू, त्यसैले गर्दाखेरि यो सम्भाव्यता अध्ययनको खोजी भइरहेको छ। अघि पनि मैले भने यहाँबाट धरान पूर्ण रूपमा देखिन्छ, 100% देखिन्छ धरानका सबै वार्डहरू। अब यहाँ टेलिस्कोप ल्याएर हेर्ने हो भने आफ्नो घर पनि देख्न सकिन्छ र आफ्नो घरमा के गतिविधि भइरहेको छ भन्ने कुरा पनि देख्न सकिन्छ यो ठाउँबाट। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अब बाँकी रहेको कुराकानी चाहिँ दत्त कुमार लिम्बू दत्त मामासँग चाहिँ कुराकानी गर्नेछु। अन्तिमसम्म यो भिडियो हेरिदिनु होला।
ले चाहिँ त्यहाँदेखि मेखिम लक गर्नु बिहे गर्नुभन्दा अगाडि चाहिँ लो राम्रो घर बना अनि मात्रै म बिहे गर्छु भनेको हुन्छ क्या हजुर। अनि त्यसले सबैभन्दा पहिले हाम्रो लिम्बू जातिहरूमा घर बनाउने व्यक्तिको घर माथि राखिदिनुपर्छ होइन। अनि त्यहाँदेखि सिरानमा घर बनाउने, त्यहाँदेखि मुनि चाहिँ स्टेप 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 गरेर चाहिँ सिलामहरूलाई चाहिँ मुनि छेकेर अनि केसाङ्लाहरूलाई त्यस्तो राखेर बिचमा चाहिँ मैदान बनाइदियो अलिकति होइन। अनि त्यो मैदानमा चाहिँ नाच्ने ठाउँ लखमलुम भन्छ भनेको चाहिँ आँगनको बिचमा होइन। अनि त्यो घरमा चाहिँ थकथाममा गर्ने, अनि थकथाममा भने चाहिँ के हो भन्नु चाहिँ धमिरा झार्ने क्या। त्यो पहिले धमिराले त 9 दिनमा 8 दिन 9 दिनमै घर भत्किहाल्थ्यो क्या। अनि त्यो नभत्कोस् भनेर फेरि अनि केसाङ्लाले चाहिँ च्याब्रुङ नाचेर के अरे तपाईँको सिस्नोहरू तितेपातीहरू नामयङ भन्छ तितेपातीलाई। अनि अर्को यो तितेपातीको चाहिँ के पञ्च पनि भन्छ यसलाई हजुर। यसले चाहिँ तपाईँ म मान्छे शुद्ध गर्दाखेरि ल है पञ्चले तँलाई शुद्ध गरे है, अरू मान्छे थिएन पञ्चले तँलाई शुद्ध है गरे भनेर हुन्छ। अनि त्यस पछाडि चाहिँ बल्ल अनि सिलाम साक्माको लाइन यो तल यो भेगमा सर राखिदिने। अनि त्यसमाथि चाहिँ बिचमा चाहिँ बाटो निकालिदिने होइन। यहाँ मैले कोरेको पनि छु, त्यसरी बाटो निकाल्ने। अनि सिलाम साक्मा पहिले नै बाटो निकाल्ने सर सिलाम साक्मा, सिलाम साक्मादेखि अनि माथि केसाङ्ला, केसाङ्लादेखि माथि चाहिँ अनि बाजा इप्पाको घर। अनि त्यहाँदेखि युमा र थेबा भन्छ होइन। त्यो पहिलो बिहे भएको युमा र थेबालाई चाहिँ माथि चट्टै राख्यो भने सायद गल्ती हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ मेरो अध्ययनतर अनुसार। अनि सिलाम साक्मा भनेको चाहिँ के हो भन्नुहुन्छ भने सिलाम होइन, सिसाम साक्मा हो खास चाहिँ। तर अहिले चाहिँ असर भएर चाहिँ सिलाम नैमा पुग्यो। अनि त्यो घर बनाउँदाखेरि चाहिँ किन घर बनाइन्छ भन्दाखेरि चाहिँ त्यो मूल थाम चाहिँ आफ्नो चेली को त्यहाँ गाडिएको हुनाले त्यसको चाहिँ सोगा छेकथुन मात्रै गर्ने। यसको लामो चाहिँ मुन्दुम होइन, जम्ल्या थिए उनीहरू, बाजा इप्पा र उसको चेली चाहिँ जम्ल्या थिए जन्मिँदाखेरि ल। अनि त्यहाँदेखि त्यही जम्लाको नानीहरू चाहिँ फेरि लाखेर नाम केरेक भन्ने जन्मियो क्या। अनि त्यहाँदेखि बाहिर निस्केपछि चाहिँ के भन्यो भने लो जमिनले पनि देखाएको छैन, पृथ्वीले पनि देखाएको छैन, हावाले पनि देखाएको छैन, बतासले पनि देखाएको छैन, घामले पनि देखाएको छैन, के अरे मैले बिहे गरेको कसैले देखाएको छैन, त्यस कारण म पहिलो बिहे गर्छु भनेर अनि अर्को के गाउँमा केटी खोज्दै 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 लास्टमा चाहिँ घर बनाएर बनाउने भनेर त्यसरी त्यो मुन्दुमलाई साथी राखेर काम गऱ्यो भने हुन्छ। काठहरूको घर हुन्छ पछि होइन, यकमाहिम अथवा काठले बनाएको घर छट्टै बनाइदिएर त्यहाँ चाहिँ छट्टै राखेर पूजापाठ गर्ने ठाउँ राख्यो भने अति उत्तम ठाउँ छ। किन भन्दाखेरि यहाँबाट यसरी छ फेरि यसको उत्तमको कुरो चाहिँ के छ भने यही कान्छा भान्जालाई भोलि पर्सि माग्छु म जग्गा अलिकति। यहाँदेखि चाहिँ फेरि त्यही कान्छाको जग्गा रहेछ भान्जाको, यहाँदेखि चाहिँ फेरि सेल्फी क्या, सेल्फी यहाँदेखि चाहिँ अलिकति यो जग्गा पनि हामीले ओगट्नुपर्छ। यहाँदेखि सेल्फी यसरी पुल जस्तो बनाइदियो होइन। सेल्फी खिच्नले यहाँ त सप्तकोशी देख्छ, चुन्निया पारङ डाँडा डाँडा देख्छ, माथि हाम्रो मोहन हुक्पा सङबङले राखेको सिलाम साक्मा पनि देख्छ होइन, धरान।
सुलीकोटको।
अनि यो तपाईँको याद छ हजुर, उहिले यो सेउती खोला चाहिँ र उता सर्दु खोलाको भावना नमिल्दाखेरि अन्तमा यो विजयपुर डाँडा चाहिँ खुकुरीको के अरे ऊ राखेर साँची राखेर चाहिँ उनीहरू पतन भएर त्यही भएर पानी बस्दैन, सबै भित्री नक्सा खुकुरी छ, बुधुने खुकुरी भन्छ यसलाई।
ओहो, नक्सा खुकुरी
अनि सर्दु र यो बुधुने खुकुरी भन्छ।
हो त सानो बुझ्दैन। ओहो, यो त नयाँ जानकारी भयो त।
यता आउनुहोस्। अनि यो बुधुने खुकुरीको माथि त्यो सिरानमा चाहिँ तपाईँको बिँडमा नै, त्यही भएर छोरी मान्छेले खुकुरीको बिँड छुनु हुँदैन भनेको त्यही हो। त्यहाँ चाहिँ हाङहरू बसेको हुनाले अनि पछि युद्धमा अब के के भयो होइन, के के भयो, अब यस्तो मुन्दुम उसको ठाउँमा छ। अनि खुकुरी छ। अनि जो खुकुरीको त्यो जुन त्यो ऊ हुन्छ नि पुतली, सानो सानो दुलो हुन्छ नि बिँडदेखि अलिकति माथिको, त्यो चाहिँ ठ्याक्कै त्यो चाहिँ बुढा सुब्बा राखिदिएको छ। त्यो बुढा सुब्बा ठ्याक्कै राखिदिएको। त्यो जुन रातो देख्नु भएको छ नि त्यो चौर, त्यो चाहिँ यो खुकुरीको बुधुनी खुकुरीको अन्तिम भाग त्यही हो। अनि त्यहाँबाट चाहिँ यता जङ्गल भएर बिछिएर गयो।
त्यो चाहिँ बेड हो।
पहिले जङ्गल थियो तर पछि त्यस्तो भयो। अब यो तलको जङ्गलको मुन्धुम छ। अघि चाहिँ तपाईँको राणाकालमा चाहिँ के अरे इन्डियासँग सम्बन्ध गरेर यो जङ्गलबाट चाहिँ सखुवाको काठ लगेर चाहिँ इन्डियामा चाहिँ तपाईँको रेलको लिखमा प्रयोग गरेको अहिलेसम्म हेर्नुहोस् त कति सौ वर्ष भइसक्यो त्यो लिखमा बसिरहेछ। र सखुवा त्यही भएर सखुवाको आयो, 1000 वर्ष खडा, 1000 वर्ष लडा, 1000 वर्ष सडा, 3000 वर्ष आयो भनेर पहिले मुन्धुममा नै छ। र त्यसले गर्दाखेरि यो चाहिँ यसरी बसेको हो। अनि मासतिर त शिवझट्टा भन्ने नाम राख्यो होइन, शिवधारा नाम राख्यो। शिवधारा भनेको त्यही थेबा नै हो। अनि त्यहाँदेखि तपाईँको यतापट्टि अब शिवजट्टाहरू छ होइन, माथि शिवजट्टा छ। त्यो पनि पहिले शिवजीले चाहिँ तपस्या र लुकेर हिँड्दाखेरि अब हाम्रो थेबाहरू कसरी लुकेर युमाले देख्छ कि अथवा युमा शिकार खेल्दाखेरि युमा चाहिँ तिर्खा लागेर पेट बोकेर हरेक लुङबुङ बङ्वा सिङबुङ बङ्वा भएर त्यस्तो भएर चाहिँ एकदम भने चाहिँ अब यहाँबाट यो ठाउँबाट चाहिँ केही माथि गाउँमा भए पनि त्यसको यो घटना चाहिँ माथि गाउँमा होला होइन, अथवा जहीँ होस्, तर त्यसलाई चाहिँ मुन्धुममा यहाँबाट चाहिँ अलिकति जहीँ भए पनि त्यो के अरेहरू देखिन्छ। अझ त्यो भएन भने पारुवाङ फुकु मारुवाङ फुकु राख्दा पनि केही फरक पर्दैन। फेरि त्यो भनेको उहिले ओडार हो, नानी छोराछोरीहरू जन्माएर राख्ने ठाउँ हो, त्यो बनाउँदा पनि केही फरक छैन। त्यो सिलाम साङमादेखि माथि बनाउँदा पनि केही छैन। अरू मुन्धुम छ, 16 भाइ र एक बहिनी छोरी थियो, पछि चाल्नामा चालेर चाहिँ के अरे फेदाङबा धामी बिजुवा, अब हाम्रो चाहिँ बिजुवा भन्छ होइन। अनि यस्तो के अरे सेसन्तर भूत धपाउने अर्को हुन्छ, बिजुवा गर्ने अर्को हुन्छ, गाउँघरमा धुप लाउने अर्कै हुन्छ। हो त्यसकैको नीतिमा गरेर सिलाम साङमा राख्दा पनि केही फरक पर्दैन। तर मुन्धुमले चाहिँ के भन्छ, सिसाम भनेको चाहिँ मरेको त्यो उसको कुसाम भनेको चाहिँ एकदम डेन्जर, दुःख दिने के गर्ने हो, त्यसबाट छेक्ने पनि हो। छेकेर त्यो चाल्नीमा चालेर के अरे हामी के अरे यो हाङहरू चाहिँ यो जगर बगर भयो। अनि त्यहाँदेखि भोलि पर्सि तँलाई आपत पर्दाखेरि के अरे हामी माथिबाट फेदाङमाहरू झारिदिन्छौँ भनेर खोरे लुङ भन्ने अब त्यस्तोहरू थुप्रै छ। यहाँ गऱ्यो भने, गर्न सक्यो भने, हाम्रो मुन्धुमलाई गर्न सक्यो भने, अथवा त्यही विजयपुर डाँडामा पनि त्यसरी मुन्धुम राख्न सक्यो भने पनि केटाकेटीहरूले अवलोकन गर्न सक्छ। र के रहेछ त हामी कसरी उत्पत्ति भयो, के भयो। अब सुसुवेलालाईको माथि ताप्लेजुङमै छ जन्मभूमिहरू, अब त्यति टाढो जान सक्दैन। हाम्रो धरानवासीलाई चाहिँ त्यसको झझल्को होस् भनेर चाहिँ यो सिलाम साङमा राख्दाखेरि यसमा एउटा मुन्धुम पनि राखिदिनु पर्दा केही फरक पर्दैन जस्तो लाग्छ। प्लिज मेरो चाहिँ बिन्ती, कुनै पनि झगडा गरेर हुँदैन, सबै मिलेर के अरे मिलेर काम गरौँ, म चाहिँ यति नै भन्छु।
त्यो धरान नदेखिने पाटोमा बनाएर त के अर्थ होला र? त्यो चाहिँ के फ्रीमा दिँदै हुनुहुन्छ?
त्यो निःशुल्क दिने भनेर त्यो चाहिँ हाम्रो परिवारमा सल्लाह भइसकेको छ।
निशुल्क? ए, धरान नदेखिने जग्गा चाहिँ निशुल्क कति कट्ठा दिनुहुन्छ?
अब जस्तो उहाँहरूले 4 कट्ठा भन्दै हुनुहुन्छ, 4 कट्ठामा 5 कट्ठा पनि दिन सकिन्छ।
त्यो चाहिँ धरान देखिँदैन, त्यो चाहिँ निशुल्क भयो,
देखिँदैन निःशुल्क। त्यो पनि अहिलेको हिसाबमा करोडदेखि माथि गयो, माथि गयो हुन्छ।
करोडभन्दा माथि हुन्छ।
अहिले त्यो धरान नदेखे भने त्यसको जुन अहिलेको त्यसको रेट छ, त्यो रेट मूल्याङ्कनले त माथि नै पुग्छ। त्यस्तो त अब धरान नदेख्ने भनेर त्यस्तो गए गुज्रेको पाखा बाँदरै लडी मर्ने चाहिँ होइन, त्यो पनि राम्रै जग्गा हो। तर अलिकति के छ त्यसको धरान नदेखिने पाटो मात्रै त्यसले अलिकति उ गरे हो।
त्यहाँ बनियो भने चाहिँ निशुल्क भनेपछि
त्यहाँ बन्यो भने निःशुल्क दिन्छौँ हामी।
हुन्छ। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
यो देवी देवताहरूको नाममा आएको पैसा र भ्रष्टाचार यस्तो नराम्रो उस्तो नगरौँ, किनभने योभन्दा ठुलो गल्ती के होइन। देश विदेशमा त्यसै पैसा पठाएको हुँदैन, एकदम इमान्दारले पठाएको हुन्छ। त्यसले गर्दाखेरि काम गर्दाखेरि चाहिँ एकदम विचार गरेर ध्यान पुर्याएर काम गऱ्यो भने सक्सेस हुन्छ। अहिलेसम्म म पनि के अरे खोला नाला सबैमा हिँडेर सक्सेस गरेको मान्छे हो। म चाहिँ त्यस्तो मान्छे हो। त्यसले गर्दाखेरि एकदम सक्सेसतिर जाउँ र बाज्नेतिर नजाउँ भन्दै सेवारो भन्न चाहन्छु। र कहीँ कतै मेरो मुन्दुमहरू अपुरो भयो भने फेदाङमाहरू हुनुहुन्छ, मभन्दा एकदम जान्ने बिजुवाहरू, मभन्दा एकदम, म त के र एउटा मुन्दुमकारी मात्रै हो। अनि तपाईँहरू बिजुवा हुनुहुन्छ, तपाईँहरू साम्बाहरू हुन्छ, याबाहरू हुनुहुन्छ, माङबाहरू माङबेनीहरू हुनुहुन्छ, तपाईँ माताहरू हुनुहुन्छ, सबैसँग म सेवा गर्न चाहन्छु। तपाईँहरू सबै हामी सबै मिलेर एउटा सुनौलो पूर्वकाल, अब कलियुग व्यक्त हुँदैछ, सत्ययुग फर्कौँ भनेर म लागि परेको छु। बाँचुन्जेल यसै गर्न पाऊँ भन्ने विचारले नै आज यहाँ उपस्थित भएको छु। म अरू अर्थ अनर्थको लागि होइन, सेवा र भन्न चाहन्छु हजुर, सेवा दोहोरो।
मामा, एक दुईवटा सवालहरू छन्।
हजुर,
यो सिलाम साक्मा पार्क राख्नको लागि सम्भाव्यता अध्ययनको खोजी गर्दैछौँ, कहाँ राख्दाखेरि हुन्छ भनेर, यही ठाउँमा हो ठ्याक्कै भनेर त होइन नि,
होइन होइन, अब यो अध्ययन मात्रै हो।
सम्भाव्यता अध्ययन मात्रै हो। यो
यो त मैले एउटा राख्दा हुन्छ भने राख्दाखेरि अलिक जे होस् धरानहरूको होइन अवलोकन गर्ने ठाउँमा यसो होइन बुढासुब्बा देखोस्, उता सबै डाँडाहरू देखोस्, सप्तकोशी देखोस् भनेर गर्दा पनि हुन्छ।
यहाँ राख्दाखेरि राम्रो हुन्छ भन्ने तपाईँको तर्क रह्यो।
अरू त्यो पर डाँडामा राख्दा पनि हुन्छ, औ तल तल्लो डाँडामा राख्दा पनि हुन्छ, तर जहीँ राख्दा पनि हुन्छ। तर अलिक सक्दो चाहिँ यकमा हिम त्यही हिम लुङमा पाइम भन्छ। अनि घरहरू चाहिँ देखोस् क्या। विरक्त हिजो हामीले दुःख गरेर धरान बसेको यत्रो घरहरू, यत्रो हामी देश विदेशमा गएर लडाइँमा कति विश्वयुद्ध दोस्रो युद्धदेखि यता लडाइँमा परेर छोरा नातिहरू यसरी फैलिएर यसरी घरहरू बनाएको चाहिँ देवी देवताले पनि आशीर्वाद दियोस् अनि यो चेतना छिटो खुलोस् भन्ने हो है। आमा चेतनामा अलिक पछि छौँ, यो चेतना खोलोस् भनेर चाहिँ यसरी भएको छ। अझै तपाईँले याद गर्नुपर्छ, सर्दु खोलाको के अरे छेकान र यता सेउती खोलाको छेकान हेर्नुहोस् त, कस्तो अब देउताले दिए जस्तै देखिन्छ कि हाम्रो।
हजुर।
हेर्नुहोस् न, यताबाट यहाँबाट देख्छ, यहाँबाट हेर्नुहोस् न, सेउती खोला किन त्यसरी यता आउनु सकेन, अनि किन यो जानु उता जानु सकेन, यहाँबाट छिरेर उँधो ओह्रालो झर्नु किन सकेन, किन यता डाइभर्ट भयो, उताको त्यो सर्दु खोला पनि उता डाइभर्ट भयो भन्दाखेरि पछि मनुष्यहरू बाँचेर जगर बगर जसरी ढुङ्गा माटो फैलिएर जान्छ त्यसरी मनुष्यहरू पनि फैलिएर जाओस्, म तिमीहरूलाई पर्वतको चिसो पानी राम्रो शुद्ध पानी खुवाउँछु भने। त्यही भएर त हामी नुन पानी खायो भने बाँच्नु साह्रो पर्छ त, त्यही भएर यहाँ सङ्लो पानी खानु परेको छ त। हजुर
हजुर मामा, अब यति बेला यो सिलाम साक्मा पार्क बनाउनको लागि संयोजकको रूपमा मिना सिंहलाई माननीय हर्कराज राईले अगाडि सार्नु भएको छ होइन?
हजुर। ए हो र, मलाई त थाहा भएन।
हिजो अस्ति उहाँको पोस्टमा म त्यही देखेको थिएँ।
ए हजुर हजुर
र तपाईँहरूको समिति त बनिसकेको छैन नि होइन?
हजुर।
समिति बनिसकेको छैन नि।
खै मलाई, म त यहाँ त डाँडा हेर्नु ल कहाँ सुहाउँछ भनेर भन्नु मात्रै आएको कि,
अनि यो त सम्भाव्यता अध्ययनको खोजी गर्नु भनेर माननीय हर्क साम्पाङले तपाईँलाई भन्नुभएको छ नि होइन?
डाइरेक्ट भन्नु भएको छैन। तर जे होस् मैले उहाँलाई चाहिँ भेटेर के भने ल यस्तो सम्भावित डाँडा एकदम चोखो एकदम तितेपाती तितेपाती भएको ठाउँ होइन, किनभने यो तितेपाती जुठोमा बस्दैन त्यति। अनि अझै यो तपाईँको ऊ छ केतेवा भन्छ, यो केतेवा जताततै बस्दैन, याद गर्नु होला। तपाईँ हामी राई लिम्बूको घरमा मात्रै प्रायः पाइन्छ, यो चाहिँ अलिक बुझ्नु होला। अनि त्यसले गर्दाखेरि एकदम शुद्ध ठाउँ भएको छ। उतापट्टि गाउँहरू छ, त्यो गाउँहरूलाई हामी केही होइन त्यो जग्गाबाट चाहिँ केही तरिकाले मिलाउँछौँ होइन।
हजुर, यो अब यो त व्यक्तिको जग्गा होला होइन, किन्नुपर्ने होला।
यो व्यक्तिको जग्गा हो। त्यो एकदम
र यसै सन्दर्भमा कतै सरकारी जग्गा, खाली जग्गा डाँडातिर हेर्ने पनि विचार गर्नुभएको छैन?
हेर्ने विचार गराएको त छैन मैले, यति गर्दैन। अब यहाँसम्म हाम्रो ऊ के अरे भान्जासँग आएर चाहिँ यहाँ हेऱ्यो। अब योभन्दा अलिक सुइटेबल ठाउँहरू, अब योभन्दा सुइटेबल भनेको एउटै डाँडा छ यो मासतिर, अब त्यो माथि त ऊ भइगयो रिसोर्टहरू भइगयो, त्यो रिसोर्टले गर्दाखेरि अलिक सुहाएन। त्यहाँदेखि यो भूमिगतले के अरे भूमि हेर्दाखेरि हेर्दाखेरि त्यो पर डाँडा पनि हुनसक्छ होइन, अरू पनि हुनसक्छ, यतातिर पनि हुनसक्छ।
यही नै हो भनेर कन्फर्म चाहिँ छैन।
अलिक कन्फर्म चाहिँ छैन। अब यो कन्फर्म गराउने भन्ने कुरो चाहिँ समिति हुन्छ नि होइन, अब त्यो समितिले गर्छन् होला नि त।
हजुर,
मेरो चाहिँ देखाउने काम हो, बोल्ने काम कहाँ चाहिँ हुन्छ होइन, कहाँ चाहिँ हुन्छ, कस्तो हुन्छ, किन
कहाँ हुन्छ भन्ने चाहिँ उहाँहरूले भन्नुहुन्छ। जग्गा लगभग कति चाहिन्छ मामा त्यसको लागि? कति कट्ठा जति चाहिन्छ होला?
त्यसको लागि लगभग 3 कट्ठा, कम्तीमा 3 कट्ठा, नभए अलिक धेर पनि चाहिन्छ।
3 कट्ठा, 3-4 कट्ठा भनौँ न।
3-4 कट्ठा। अनि यहाँनिर सेल्फी बनाइदिएपछि अनि सारा मान्छे हुन्छ नि त। अब यो बाटो खोल्नुपर्छ, हिँडेर जाने बाटो, तीर्थयात्रा भन्ने बाटो खोल्नुपर्छ। तलबाट चाहिँ ढुङ्गा माटो, ढुङ्गा माटो होइन, ढुङ्गा माटो, ढुङ्गा माटोको ठ्याक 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 सिँढी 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 तलसम्म पुर्याइदिनुपर्छ। अनि आफै चढेर आउँछ नि तीर्थयात्रामा
तीर्थयात्राको रूपमा पनि
सवारी साधनमा आउँदाखेरि यहाँ बाटो छँदैछ।
छँदैछ हो।
हुन्छ, हस् मामा, धन्यवाद जानकारीको लागि।
अनि यहाँ मैले सुन्नमा आएको छ यो बाटो पनि छिटै केही यसको
स्तर उन्नति गराउने।
छ नि, अब हामीले यसो गरेपछि उन्नति हुन्छ भन्ने छ। अलिकति अहिले त कच्ची बाटो हो, अब यसलाई अब ट्रकहरूसम्म चाहिँ आउँछन्। अब गाडीहरूको लागि चाहिँ अलिकति यसलाई बाटो बनायो भने हरेक चिज सुविधा होस् भन्ने चाहिँ मेरो बिन्ती छ।
हस्, धन्यवाद यहाँलाई।